अनि ठिकै छ, गोठालोहरूले भनेका छन् भने त्यहाँको दृश्य मेटिन्छ भने अब केटाहरूलाई गोठालो कुन अब युवाहरू छ कि बुढो छ भन्ने कुरा भएर त्यहाँदेखि केटा चाहिँ पुठा ग्यारको युवा छ,
हो, ठिकै हो।
हजुर।
20-30 वर्षको छ, बुढो थाहा छैन भन्ने कुरा भएर चाहिँ उसले चाहिँ हिजै भर्खर यही एक मानालाई बाँधिदिन्छ है
हुन्छ हुन्छ दाइ,
हुन्छ दाइ।
कि एक एक माना खानुहुन्छ?
नै होइन, एक मानालाई बाँडिदिनु भइहाल्छ।
एक महिनालाई बाँडिदिनु, हामी खान्छौँ।
समाज यही नै हो एक माना।
अनि त्यसपछि
बस्ने कता रमाइलो
रहेछ।
भित्र बस्ने है दाइ।
जुत्ता नलाउनुहोस् है, जुत्तालाई चाहिँ अब माया नल्याइदिनु होला, किनकि
नै ठिक छ,
हुन्छ दाइ, ठिक छ ठिक छ।
अब
घर त आफ्नो, यो पनि घरै त हो दाइ।
झुप्री भए तापनि अब दै देउता मानेको ठाउँ हो एउटा चाहिँ।
हो। अरे दाइ, हामी पनि बहुत देउता मान्छ। तपाईँहरू कुन कुन पुग्नुहुन्छ है?
हेलो,
म त सबै मान्छु, बर्खा मान्छु, ब्रह्म मान्छु।
हामी आउँदैछौँ। ल ल दाइ,
ए यो बनाउने भन्नुभयो हो,
ठ्याक्कै हालिहाल्नु भएछ।
ल ठिक छ ठिक छ। होइन तपाईँहरूले चाहिँ बुढोलाई सोध्नु भयो रहेछ, मैले चाहिँ अब सोध्न आएको भए चाहिँ सिधै द्रोण उडाइदिनु होला भनेर तपाईँलाई मैले पहिल्यै आग्रह गर्ने थिएँ।
सोधेको थियौँ दाइ।
हजुर,
ड्रोन उडाइदिनु भयो अनि बुढोले अब
दाइ हामीलाई थाहा थिएन पहिलोपटक गएको।
पानी पर्न लागिसक्यो, परिसक्यो। ल
पानी परे तापनि यहाँको वेदर भनेको तपाईँहरूलाई यहाँ सम्झौता दिने भनेको म नै हो। तपाईँको यहाँ बदीमा खोल्छ 2 घन्टा र 3 घन्टा मात्रै हो, र यस्तै एकदम राम्रोसँग खुलेको दिनमा चाहिँ तपाईँको 3-4 घन्टा पनि खुल्छ होइन। अनि टेन बोकेर आउने, आफ्नो पानी बोकेर आउने भनेको क्या। धर्मसुरको मन जस्तो भएको मान्छे चाहिँ धन नभए पनि मन छ।
भयो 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 भयो
हो दाइ, हो,
भयो दाइ, भयो।
अनि यो ठाउँमा चाहिँ त्यही हो, मैले चाहिँ अब आफ्नो दया अनुसारले
हजुर,
ठिक छ दाइ, जीवनमा धर्म गर्नु नै सबभन्दा ठुलो कुरा हो।
अनि सम्राट र निलम पुनहरूलाई चाहिँ मैले बिहान रातको 12 बजी चाहिँ उनीहरू फर्स्टमा यस्तै हुसुमा हराएको मान्छेहरूलाई मैले उद्धार गरेको।
उसोमा यहीँ हराइदिए।
यही चौरीमा हराएको तिनीहरू।
तपाईँ चाहिँ चौरी बुकी हेर्न चाहिँ चौरी खर्क आउँदै हुनुहुन्छ भने बेलुका नै तपाईँ यो ठाउँमा आउनुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ। किन भन्दा यहाँदेखि चाहिँ बिहानै 4 बजी हिँड्ने हो भने 5 बजी त्यहाँ पुगिन्छ। फर्दर त्यसपछि चाहिँ मजाले त्यहाँको चाहिँ वेदरहरू चाहिँ खुलेको हुन्छ। अनि त्यसपछि चाहिँ आनन्दसँग भिडियो बनाउन मिल्ने, त्यहाँको मनोरम वातावरण चाहिँ रमाउन मिल्ने चाहिँ मैले त्यो देखेँ। अब अर्को पटक आउँदाखेरि चाहिँ म यहीँ बस्नेछु है त। ल ल, धन्यवाद, मिठो खाना खुवाउनु भयो है।
हस् हस्, धन्यवाद।
ल ओके, ल हस्।
धेरै धेरै खुसी लाग्यो।
मैले मनबाट दिएको हो दाइसँग।
उहाँहरूको मर्जीले चाहिँ उहाँहरूले यो यहाँको लास्ट पोइन्टमा जानुभएको छैन। चौरीको पोइन्ट वेदर खोल्यो भने तपाईँको तक्सेरा हेर्नु सक्नुहुन्छ, तर उहाँहरूले पहिल्यै तक्सेरा हेरिसकेका छौँ भन्नुहुन्छ।
तक्सेर हामी गइसक्यो।
तक्सेरा जारकोटमा धर्मसुर बुढा चाहिँ बचपनमा डेङ्गा भन्ने ठाउँमा गएको थिएँ म चाहिँ है, डेङ्गा मैदे भन्ने ठाउँमा।
डेङ्गा। अहिले तिनीहरू आएको डेङ्गै हुन्।
अहिले अघि थियो तिनीहरू सबै ढिँगाका हुन्।
अनि मैदेमा बन्ने चाहिँ अहिले मेरो एउटा चिनेको मामा भन्ने चाहिँ पृथ्वी राणा थियो है।
राणा राणा।
पृथ्वी राणाले 6 वर्षसम्म हामीसँग गोठा लागेर उहाँ चाहिँ अहिले मैदेको हुनुहुन्छ। रिम्नाको माथि करवादेखि उता कल्पट, मैदे, डेङ्गा, खौला भन्ने ठाउँमा म बसेको है। अहिले चाहिँ मेरो मितबा चाहिँ भीमबहादुर भन्ने चाहिँ अहिले डेङ्गामा छ, मेरो भीमबहादुर भन्ने, भीमबहादुर पुन।
ए
अनि यो अब भाइहरूले जारकोटको भाइले चाहिँ अहिले मानौँ 700 रुपियाँ भाइले दाइ।
एउटा सम्झना हुन्छ यहाँ आएको बेला। दाइ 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 ठिक गर्नु, जाडो त भएको थियो।
यो के हो यो?
भाङ्रो हो कि यहाँको होइन दाइ? भाङ्रो। ल मेरो फोटो आइफोनबाट खिचिदिनु न मेरो। हो।
ए हजुर दाइ।
यस्तो गर्छन्। तपाईँहरूलाई चाहिँ देउता लाग्ला है भनेको कारण त्यही हो क्या।
ए
अनि यहाँ कसैजनाले पताउँदैन होइन, यहाँ यस्तो गरेर जान्छन्।
ए ए
अनि घरमा गए बित्तिकै चाहिँ पूजापाठ गर्ने यताउता हुने भन्ने कारण यही हो कि मान्छेले यहाँ गोठबिट हेरेको छैन।
ए
यिनी गोठालोहरूले भलै भन्छन् होला भनेर जस्तै यस्तो घन्टीहरू राखेर यस्तै पूजापाठ गरेर जस्तै मौसम वेदर नखुल्नको लागि चाहिँ कैपट गर्छु भनेपछि तपाईँहरूलाई यहाँको दृश्य चाहिँ बिहानैदेखि साँझसम्म बन्द गराउन सक्छु म त्यस्तो।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ, बन्द गराइदिन सक्नुहुन्छ? ए त्यस्तो शक्ति छ है।
त्यही भएर चाहिँ मैले अघि नै त्यो बागलुङको केटाहरू रातभर त्यहाँ डेक बजाएर माथि बसेर बास बसेर चाहिँ तिनीहरू गए, गइसक्यो।
कहाँ सुत्यो तिनीहरू?
तिनीहरू अघि नै बिहान गइसक्यो। तिनीहरू बिहान चाहिँ अब ल दाइलाई चाहिँ हामीहरूले बिती चढाउँछौँ भनेर उनीहरूले बिहानै चाहिँ अब एउटा एक प्याकेट जुस र 1000 रुपियाँ पैसा बिहानै यहाँ चढाउन आएको थियो।
हो
अनि चाहिँ मैले ल भाइहरूले सामान गर्छौ भने चाहिँ यहाँ होइन, पारीको मन्दिरमा चाहिँ मन्दिरमा जाऊ भनेर मैले मन्दिरमा त्यो यस्तै माथि पाटी लाउने बनाएको छ नि ढुङ्गा तल, हो त्यो जस्तै पारी बनाएको छु मैले।
हो, हजुर हजुर, ए
अनि त्यहाँ चढाउन जाऊ भाइहरू भनेर चाहिँ त्यहाँ लगेर गएको म बिहान चाहिँ।
ए
अनि चाहिँ उनीहरूले अहिले दाइले यति सामान गर्नुभएको छ भनेर बिहान उनीहरूले
नै ठिकै हो दाइ, हामी पनि अब पहिलेबाट आएको, त्यति तलतिर पनि जानकारी त्यो दिएन कसैले।
होइन जानकारी भन्दा तपाईँको साइनबोर्ड पनि छ होइन, नोटिस छैन भन्दाखेरि किनकि नोटिस पहिला त्यो पालिकाबाट छुटेको साइनबोर्डहरू पनि होइन, बोर्डहरू पनि होइन, त्यो चाहिँ वीरबहादुर घरतीले चाहिँ आफ्नो व्यक्तिगत राखेको।
अब हामी चाहिँ ठ्याक्क आएर। को हुनुहुन्छ वीरबहादुर घरती?
यहाँ यही तपाईँहरू जस्तै युट्युबर नै हो त्यो पनि, लाउरे युकेको लाउरे वीरबहादुर घरती यो लुकुमको।
ए ए ए
अनि उसले चाहिँ अब उसलाई मैले भनेको दाइ धेरै जस्तो फोहोर फालेर कागज फालेर भेडाहरूको हालत भयो, भेडा मर्छन्, अनि यो चाहिँ कागजको संरक्षण हुनु पर्यो भनेर बुढोलाई चाहिँ मैले त्यो साइनबोर्ड बनाउनु पठाएको।
लेख्नु भएको रहेछ, त्यो त पढेँ मैले।
अनि
त्यही भएर हामीले त ब्यागमा राखेका छौँ, हामीले कागज ऊ राखेको।
होइन ब्यागमा राख्नुहोस् अथवा त्यो डम्पिङमा हालेर लग्नुहोस् होइन, त्यो डम्पिङमा हाल्नुहोस्, त्यो केही भएन।
हजुर।
तर जथाभावी यहाँको चाहिँ तपाईँहरूलाई यहाँको यो चौरी खर्कको पानीको बारे अनि प्रतीक्षालयको बारे खाजाको बारे इन्टरभ्यू ल्याउने बेला बोल्ने मान्छे नै म नै हो यो ठाउँमा।
ए ए
अनि पानी कसरी यस्तो उस्तो भनेर बोलिदिने पनि म नै हो यो ठाउँमा।
तपाईँको अस्ति के
अनि सिर्जना सिजूले चाहिँ मेरो ल्याएन, उसले चाहिँ मेरो ल्याएन।
सिर्जना सिर्जुले लिनु भएन?
फर्स्टमा चाहिँ दिलचन पुनले मलाई एउटा दुईवटा मलाई इन्टरभ्यू नल्याएर भिडियोमा जस्तै भिडियो मात्र बनायो, त्यसले इन्टरभ्यू मलाई सोधेन, इन्टरभ्यू सोधेन।
ए
त्यसले चाहिँ इन्टरभ्यू नसोद्धाखेरि अब त्यो सिर्जना सिजु आउँदा पनि जस्तै दृश्य धेरै खुलेको थियो है, अनि धेरै खुलेको थियो।
हजुर दाइ।
त्यही बेला चाहिँ सिर्जनाले चाहिँ मलाई त सोधेन, तर दिलचनले चाहिँ सोधेको थियो, अब दाइ यहाँको दृश्य कसरी कतिखेर मौसम कतिखेर खुल्छ भनेर सोधपोत गरेको थियो। त्यही भएर चाहिँ
अनि सधैँ यतै बस्नुहुन्छ दाइ? कति वर्ष भयो त आउनु आऊ यहाँ बस्न थालेको?
अब हामीहरू चाहिँ बचपनदेखि नै बसेको, अहिले भयो 15-16 वर्ष भयो
ए यहाँ बस्नु थालेको है।
यहाँ बस्न थालेको है?
यहाँ बस्न लागेको। यसमा चाहिँ अब धेरै चर्चित थिएन पहिला, 80-81मा धेरै चर्चित थिएन यो चौरी, अहिले 82 सालमा चर्चित भएको छ।
हजुर
त्यही पनि लोकमार्ग खोलियो।
हजुर
लोकमार्ग खोल्दाखेरि अब कसैले चाहिँ हिजो बागलुङ्गे र उसको दिलचन पुनको पनि झगडा भयो।
हो।
दिलचन पुनले ल यहाँदेखि लान दिन्न भनेपछि मेरो प्राइभेट हो भन्ने उसले भन्यो। भन्दाखेरि प्राइभेट सराइभेटको कुरा चाहिँ तपाईँहरूले भाइहरूले माया नल्याउनुहोस्, तपाईँहरूको बारी बोकेर बरु तपाईँहरूलाई चौरीमा घुमाउने चाहिँ म भएँ भनेर चाहिँ उनीहरूलाई मैले लिएर आएको। बागलुङ्गे भाइहरूलाई चाहिँ यहाँ ल्याएर मैले तिनीहरूलाई
अनि दाइ यो यहाँ खास चौरी खर्क चाहिँ किन नाम राखेको रहेछ?
चौरी खर्क नाम राखेको कारण किन भनेपछि यहाँको चौरी खर्कको चाहिँ पहिला बुढोहरूले चौरी ल्याएको, चौरी ल्याउँदाखेरि चौरी बसेन यो ठाउँमा है, चौरी बाग्यो।
मौसम। ए हजुर।
चौरी बाग्दाखेरि बुढोहरूले खर्क होइन चौरी मात्रै राखेको थियो है, चौरी मात्रै।
हजुर अनि खर्क कसरी बेच्छ?
चुङ्गुरी हो खास भने।
हजुर।
दाइ टाटो दुध खुवाउनु पऱ्यो, कति हो बरु पैसा दिनु ल टाटो दुध खुवाउनु।
हजुर, यो चाहिँ आज चाहिँ बुढोहरूले बेच्दैन, औँसीको दिन हो, अनि त्यही हो,
आज हामीलाई दिनुहुन्न?
नत्र भने बुढोहरूले बेच्दैन, के गर्नु
बुवाको मुख हेर्नु दिनु जस्तो बुवा।
आज बाबाको मुख हेर्ने दिने हो, बाबै सम्झेर मुख हेरौँला।
कहाँ। अब बाबाई सम्झेर मलाई मुख त हेर्नु होला रे एउटा कुराले होइन।
अनि यसो गर्नु पर्यो।
बुढोहरूले चाहिँ त्यही हो क्या। आज चाहिँ अब नत्र भने त अब महीको त अब पैसा सैसा पनि लाग्दैन, बुढोहरूले मही समेत पनि बनाउन दिएका छैनन् आज, त्यही हो।
हजुर
अनि अब
हजुर,
म त यसो जाडो भएको छ, दुध खाएर निस्क्यो।
ठिकै छ, बुढोहरूलाई म बनाउँला, एक माना बनाइदिन्छु, मानाको चाहिँ 150 छ।
ठिक छ दाइ, ठिक छ।
यार
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामीहरू 8 जनाको ग्रुप हो, कोही घर गएको छ,
हजुर
म पनि अहिले
दाइ जस्तै मोटरसाइकल माथि ल्याएपछि के गर्छन् खासमा?
मोटरसाइकल माथि ल्याएपछि भन्दाखेरि त्यहाँको अब वृक्षहरूलाई पनि अलि असर गर्ने भयो होइन।
हजुर।
हजुर।
आजको समय होइन, मैले अब पछिको समय हेर्दैछु।
हो त्यो चाहिँ
हो
भोलि पर्सि चाहिँ पर्यटक नै टुर नै आइदियो भने एउटा कुराले विदेशी आला, एउटा कुराले बाहिर देशको मान्छे आला होइन।
हो,
हो
टुरिज्म होला भयो भने। हो
टुरिज्म भए पनि टुरिज्म या त टुरिज्म होला या त नहोला, त्यो हुनैपर्छ भन्ने बाध्यताहरू पनि छैन।
हो हो
जस्तै किनकि यहाँको अब साइनबोर्डमा पनि देख्नुभयो होला, खर्कजनको चाहिँ अब फुलहरू चाहिँ नटिप्ने नखोल्ने भन्ने पनि लेख्नु पठाएको छु मैले साइनबोर्डमा होइन।
हो
हजुर।
अनि अहिले 100 जना मान्छेले 100 गोटा फुल लगेपछि अब यहाँको त 100 गोटा बिउ त मासिन्छ।
हो
100 गोटा मासेपछि त तपाईँको अहिलेको दृश्य र अर्कोको दृश्य त फरक हुन्छ।
मासे मासे। हो
अनि तपाईँको यो खर्कमा अहिले फुल फुल्ने कारण चाहिँ तपाईँहरू अहिले अन्तिममा आउनु भएको छ। कसैजनाले चाहिँ नि अब असारको युट्युबमा, असारको फेसबुकमा हेरेर, टिकटकमा हेरेर चाहिँ मान्छे उच्चा माचा भएर आइरहेछन् होइन।
हो।
हजुर।
तर त्यो समयको फुल नभएको होइन, फुल टन्नै थियो। अहिले चाहिँ त्यो फुलहरू चाहिँ सबै उहिलिसक्यो, गलिसक्यो, तिनी फुलहरू चाहिँ छैन।
ए हजुर
तर अहिले अर्को थरीको फुल फुलेको छ फेरि उतातिर।
के नामको दाइ?
नाम होइन, नाम चाहिँ अब हामीहरूले बगाले फुल भन्छौँ तिनीहरूलाई,
हजुर
अच्छा।
जस्तै यस्तै गुचुप्पैमा उम्रेको के, त्यसलाई बगाले फुल भन्छौँ हामीहरूले।
हजुर।
यो बुढोहरूले कहाँ राखेर रहेछन् यार।
बुढोहरू भने चाहिँ के हो, बुवा हुनुहुन्छ?
हजुरबुवा, मेरो बुवा होइन, हजुरबाजे।
हजुरको बुवा? हजुर बाजेलाई बुढोहरू भन्नुहुन्छ? ए तपाईँहरू यतै सुत्नुहुन्छ है?
हामीहरू सुत्ने भनेको यही हो।
ए टोटल तपाईँको भेडाहरू कति छ दाइ?
हामीहरूको ग्रुपमा
हजुर।
8जनाको ग्रुपमा चाहिँ हाम्रो समथिङ केही नभएको त्यस्तै पहिला चाहिँ 1450सम्म थियो।
1400।
हजुर, 1400 थियो।
हजुर।
अहिले चाहिँ पाठाकुठा बेचेर त्यस्तै 1350सम्म पुग्यो होला,
ए दसैँ
1300 जति छन्।
13.5।
तिहारमा जान्छ दाइ भेडा?
दसैँ तिहार यस्तै यो पूर्णिमामा चल्छ।
ए हजुर।
अब दसैँ आउन लाग्यो, अब दसैँमा पनि चल्छ। यहाँ पनि यस्तो बनाएर रहेछ।
दाइ यो हिउँदको समयमा कता जानुहुन्छ हजुर?
हामी हिउँदोको समयमा यता तल्लोतिर जान्छ, औलोतिर।
ए
सबै लगेर जानुहुन्छ?
कसैजना सुर्खेत दाङतिर जान्छन्, तर हामी चाहिँ त्यता जाँदैन,
सुर्खेत दाङतिर उतै लगेर?
उतै दाङतिर चराउन जान्छ। कसैले सेसतिर चलाउँछ, कसैले यता कुरेलीतिर चलाउँछ।
ए कुरेली जानुहुन्छ?
हामी जाँदैन, अरू जान्छ।
कुरेली त रोल्पा हो नि।
रोल्पा कुरेली हामी जाँदैन फेरि त्यतातिर।
यो भैँसी पनि पाल्नु भएको छ?
हजुर,
भैँसी पनि पाल्नु भएको छ?
यो स्पेसल के को दुध हो दाइ?
भेडाको।
भेडाको दुध हो। ए कति धेरैवटा भेडा छन् अनि धेरै होला त दुध त।
यति नै हो। आजभोलि भ्याउने भएछन्, त्यही भएर
यो कतिवटा भेडाको दुध हो दाइ?
त्यो त्यस्तै होला लगभग 20-30 गोटाको।
ए अनि के गर्नुहुन्छ त अनि यो बनाएर चाहिँ बेच्न लिनुहुन्छ अथवा यतै बेच्नुहुन्छ अथवा आफै खानुहुन्छ?
होइन, यहीँ बेच्ने, यहीँ आफूले मही बनाउने, घिउ सिउ बनाउने। त्यो
ए यो त धेरै ठुलो फाँट रहेछ है।
दाइ हजुरहरूको घर कता साइड खासमा? यतापट्टि तल गाउँदेखि नै त्यही हो?
कता
यताको कता?
मेरो यता तक्सेर
ए टक्सेराबाट आउनुभयो?
ए तकसेरा हो?
म बुथा ग्यारको
तकसेरा त म गएको छु, हामी दुवैजना गएका छौँ होइन।
अब कुनै दिन यो चौरीखर्क त साँच्चीकै एउटा फिल्मकै लागि हक बन्छ।
यसको लागि चाहिँ अलि पहल गर्नु पर्यो, यो के भन्छ सडक पहुँच अलिकति राम्रो बनाउने होइन।
होइन। सडक चाहिँ मैले जेसिबी सेसिबी आउनु दिन्न। एउटा कुरा, पर्यटक नै हो भने
किन दाइ?
हो, हिँडेर आउँछ।
हिँडेर आओस्।
हो, तर त्यो जो
टुरिस्ट जम हुन्छ भने टुरिस्ट त अब गाडी बोकेर त आउँदैन यो ठाउँमा, होइन। अनि जस्तै बाइक इन्ट्री नगर्ने भन्ने चाहिँ मेरै कुरा हो। जस्तै सिडी राखेको छ तपाईँहरूलाई, दिलचनलाई कम्प्लेन दिने म नै हो। दिलचनले फेरि तल प्रहरी चौकीमा सोधपुछ गरेर रहेछ। माथिबाट चाहिँ अब गोठालोहरूले यस्तरी कम्प्लेन दिँदैछन्, के गरौँ भन्ने भएर सामान पनि हामीहरूसँग क्षमता छ।
हजुर।
तर किनकि देउता मान्ने ठाउँमा उसले अपमान गर्छ भने यो ठाउँमा मैले अस्ति न माछाको मासु समेत पनि ल्याउन नदिएको है यो ठाउँमा।
ए
ए
अनि चाहिँ किनकि यो चाहिँ केही नभए पनि मान्छेले भन्छन् मन्दिर सन्दिर छैन, दह सह छैन।
हो।
यहाँ पानीको लागि मैले अहिले तपाईँहरूलाई देखाइदिन्छु। त्यहाँ
हजुर।
ए
आकाशी पानी जम्मा बनाएर गोठालोहरूले त्यही खाँदैछौँ।
हजुर,
पानी भर्नको लागि चाहिँ हामी 2 घन्टाको यात्रा गर्नुपर्छ।
बाफ्रे बाप।
पानी लिनलाई है
2 घन्टाको यात्रा, जस्तै यता तल 2 घन्टाको बाटोबाट लिएर आउँछौँ हामीहरू चाहिँ।
गरेर त्यहीँबाट लिएर आउनुहुन्छ? हजुर।
त्यहाँदेखि चाहिँ तपाईँको हामीहरूले हो या तरकारी त छैन, ढिँडो त थियो, भोक लाग्यो आउनु।
ढिलो भए त सजिलो हुन्थ्यो दाइ।
ए त्यसमै दोपेर खानुहोस् है।
के दाइ?
के ढिँडो
ढिलो ढिलो
ए
खानुहुन्छ?
हुन्छ दाइ, थोरै थोरै हालिदिनु न।
आहा
यहाँको सेवा सुविधा केही छैन, जम्मा भए हुन्छ। अनि यहाँको विडम्बना भनेको पानीकै समस्या
हो।
ए
र दाउरा। दाउराको लागि 2 घन्टाको यात्रा गर्नुपर्छ। दाउरा पानी, जस्तै अहिले दाउरा तपाईँहरू तलबाट आउनुहुन्छ नि, यतापट्टि जङ्गल देखिन्छ, त्यहाँ जानुपर्छ दाउराको लागि।
हजुर दाइ।
अलि उता है दाउरामा
के चिम्टाले गराउनु दाइ, ठिक छ।
होइन, थालमा तर्नुहोस् अनि त्यहाँ मुछेर खानुहोस् न।
हो र हात धुवा छैन दाइ, पानी यस्तै सर्ट्यो।
समसको व्यवस्था हुँदैन यहाँ गोठमा।
ठिक छ दाइ,
अनि
तपाईँ खाने?
थोरै भोक लाग्छ, हामी त खाना पनि खाँदैनौँ दाइ।
यो ठाउँमा अब मैले भनेको छु नि त, आफ्नो खाजा बोकेर आउने, आफ्नो वास्तवमा चाहिँ तिनीहरूले जस्तै यो ठाउँमा आउँदाखेरि तपाईँहरूको दजा सजा बोकेर आउने, अक्षता सक्षता बोकेर आउने हो भने चाहिँ तपाईँको सहज हुन्छ होइन।
हजुर
केही नबोकेर आएकोहरूलाई चाहिँ कसैलाई बिरामी बनाउने, कसैलाई यहाँबाट राम्रै गए तापनि तल गाउँमा जाँदाखेरि अनिवार्य पूजापाठ गर्नुपर्ने, झाँक्री बसाल्नु पर्ने हुन्छ कि।
हजुर। ए
अनि चाहिँ यहाँ चाहिँ अब गोठालै भए तापनि परम्परादेखि बक्चलन गरेको ठाउँ हो यो। अनि चाहिँ अहिले चाहिँ हामीहरूको जस्तै भयो यो चाहिँ है।
हजुर हजुर।
अनि त्यही भएर चाहिँ हामीहरूले अब इन्ट्री गर्न दिन्नौँ भने पनि हाम्रो लाग्यो।
ए
त्यही कारणले अब दौडपातनमा हामी घुम्न जान्छौँ होइन, कारण किन हामीहरूले टिकट तिरेर जान्छौँ त्यहाँ।
हो हो।
त्यो ठाउँमा पनि अब दरपातनको मान्छे आउँछ, तपाईँहरूको दरपातनमा टिकट लाग्छ भने हाम्रो ठाउँमा किन नलाग्ने भन्दाखेरि उनीहरूले भने तपाईँहरूले पनि सिस्टम गर्नुहोस्, तपाईँहरूको पनि अब टिकट सिस्टम छ भने हामीहरूले तिर्छौँ भनिरहेछन् उनीहरूले होइन।
त्यही हो, यो ठाउँको चाहिँ दुःखदको कुरा यस्तो छ।
व्यवस्थापन छैन, व्यवस्थापन छैन,
व्यवस्था त अब कसले गरिदिन्छ यहाँ, अब कसले बोकिदिन्छ यहाँ?
त्यही भने।
न त पालिकाले व्यवस्था गरेको छ, न त अब नेपाल सरकारले गरेको छ, कसले गरिदिन्छ र यहाँ अब?
हो।
अनि पहल गरिरहेको छ, अब कसैले पहल पनि गरिदिएको छैन होइन। अब 1-2 साल चाहिँ अब केही हुन्छ कि भन्ने आश गरिरहेछ। अब खै अर्को सालदेखि अब के हुन्छ, अब अरू केही नभए पनि पानीको चाहिँ सम्भावना छैन।
हजुर
पानी त अब मतर सतर हालेर पनि आउला भन्ने चान्सै छैन। 2 घन्टा 3 घन्टा हिँडिदिनुपर्छ पानीको लागि।
हजुर,
यो ठाउँमा चाहिँ त्यही हो, दुःखको चाहिँ एउटा प्रतीक्षालय र
हजुर,
हजुर,
पानीको समस्या भयो कि यो ठाउँमा
प्रतीक्षालय त बनाउन अब खास समस्या नहोला दाइ, पानीको लागि अलिकति तपाईँहरूलाई
होइन। पानी त जस्तै प्रतीक्षालय बन्यो भने त पानी पनि बनिसक्यो।
तर यस्तो हो नि दाइ,
जस्तै उहाँको प्रतीक्षालय बनाएको छतमा नै
छठ हुन्छ नि, हो त्यो आकाशी पानी भण्डारण गरेर।
आकाशी पानी चाहिँ पाइप जोइन गरेर चाहिँ ड्रममा सँगाल्न सकियो कि,
हो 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 हो
त्यो पनि
त्यही हो मेरो कुरा।
हो। अनि त्यो पनि हुँदा अर्को कुरा त्यसलाई जस्तै ल्याएर एक दुईवटा राम्रो फिल्टर राख्यो भने आफूलाई फिल्टरिङ गरेर खान पनि सजिलो भयो।
त्यो पनि आइडिया।
फिल्टर त अब गोठालोलाई फिल्टर सिल्टर पनि चाहिँदैन, पानी भइदियो। अब अहिले तपाईँले फिल्टर भन्नुहुन्छ होइन, फिल्टरको अनुसार अहिले तपाईँहरूले त्यहाँ देख्नु होला पानीको स्थिति कस्तो छ भनेर।
अर्ग्यानिक।
पानी पर्दाको दिन हामीहरूले त्यहाँ पानी हुन्छ होइन, पानी नभएको दिनमा चाहिँ हामी 6-7 घन्टा अथवा 2-3 घन्टाको यात्रा बुढोहरूले चाहिँ केटाहरूलाई नै हामीहरूलाई नै यताबाट 1.5 घन्टा उताबाट 1.5 घन्टा हुन्छ, 3 घन्टा लाग्छ उकालोमा, उकालो ओह्रालो गर्दाखेरि।
पानी ल्याउन है। ओहो
अनि चाहिँ हामीहरूले घोडा लगेर जान्छ, घोडामा बोकाएर ल्याउँछौँ हामीहरूले।
पानी सधैँ गर्नुहुन्छ?
सधैँभन्दा अब यहाँ पानी नसँगालिँदाखेरि यहाँको पानी सुक्यो भने त्यही अब आकाशे पानी सँगालेर यहाँ तिरपालमा अहिले देखाइदिन्छु म। त्यहाँ यस्तो दुःख चाहिँ गोठालोको दुःख छ। त्यही भएर तपाईँहरूले उहाँ फोटो बनाउँदाखेरि चाहिँ देउता लाग्छ है भन्दाखेरि तपाईँहरूले चाहिँ यो मान्छेले जोखिम गरे होला भन्ने सोचिदिनु भयो होला।
नै होइन दाइ, होइन
त्यस्तो त केही सोचेनौँ हामीले, सोधेका थियौँ अनि दाइलाई थाहा भएन होला भनेर हामीले।
तपाईँहरू चाहिँ होइन बुढो चाहिँ खासै बुढोले यहाँको इन्टरभ्यू दिने मान्छे पनि होइन।
सोधेको छ।
उहाँले चाहिँ अलिकता नास्ता खानुभयो भने रिस उठ्यो भने तपाईँको चाहिँ सिधै अब फोटोसोटो बनाउनेहरूसँग पनि झगडा गरेर त्यो लट्ठी सट्ठी फन्दाउने मान्छे हो। अनि मैले चाहिँ त्यो अब तपाईँहरूलाई भने कि मैले अब गोठमा भेडाको बिचमा नगइदिनुहोस् होइन।
आँखा चोटमा फुल्यो बिचमा।
तपाईँलाई मैले भने नि पानी पऱ्यो दाइ भन्नुहुन्छ, अहिले गोठभित्र पस्नु भएको छैन।
हजुर दाइ,
तपाईँको चाहिँ हामीहरूले बिहान यस्तै अब पानी नपरोस्, सम्पत्तिलाई हत्या नहोस्,
हामी त यति यहाँ छ यसो छ भन्ने भएन कि हच्चुवाको तालमा आयौँ दाइ।
जस्तै नपटाएपछि तपाईँको यो प्रसाद समेत पनि अब यो स्याउको र खिरको प्रसाद पनि अब तपाईँ अब अघि फर्किनु भएको भए तपाईँहरू यो प्रसाद नपाउने। जस्तै हामीहरू यो यसरी यो औँसीको दिन आमाको बुवाको मुख आज बुवाको मुख हेर्ने भन्ने होइन।
हजुर दाइ, हो
जस्तै बुवाले त आज भए तापनि नभए पनि छोराछोरीलाई त दान दक्षिणा गर्छ,
हो
गर्छ गर्छ।
कसै छोराछोरीले चाहिँ बुवालाई दान दक्षिणा गर्छ होइन।
हो
अनि यसरी नै पकाएर खिर पकाएर मैले स्याउ बिहान बागलुङ्गे 8 जना भाइहरूलाई दिएँ, यहाँको मेरो साथीहरूलाई दिएँ होइन, माथि 2 जना गोठालोहरूलाई पनि दिएँ माथि गएर।
हजुर दाइ।
अनि उनीहरूले पनि यो मान्छेले किन पोहोर सालदेखि यस्तो थिएन, अहिले मान्छे यो यहाँ बसेर यसरी किन यस्तो गरेको छ भन्दा अब दैदेउता मानेपछि तपाईँको यो हिमालमा चाहिँ वेदर खुलोस्, तपाईँहरूलाई चाहिँ सहज यहाँको दृश्य सबै हेरुन्, सबैतिर यो चौरी चर्चा होस् भनेर हो कि मैले यो गर्न लगाएको यहाँ। अनि तपाईँहरूले लाउनुहोस्, यो चाखिदिनुहोस्।
हो दाइ, ऊ भयो यहाँ अलिकति आगो बाल्नु पऱ्यो।
ल ल म बालिदिन्छु, टेन्सन नगर्नुहोस्। यो स्याउरो है खिर, देवीको दुधको खिर। तपाईँहरूको साथी हिँडिसक्यो।
अरू हो तर उतापट्टि गइसक्नु।
हिँड्नै नसकेर बाटोमै बस्नु भएको छ।
उहाँहरू हिँड्न सक्नु भएन।
होइन, नहिँडेको भए चाहिँ यताको लास्ट पोइन्ट देखाइदिने भनेको कि मैले तपाईँहरूलाई।
ए दाइ यो के को बनाउनु भएको यो?
कुन
यो
यो त उसको मकै र उसको ढिँडो हो,
मकैको, मकै मात्रै होइन, मकैलाई पकाएको हो के, अलि खर्सो बनाएर।
मकैको हो।
पोसिलो एकदम। म त 3 वर्ष रोल्पा बसेको दाइ, यो त बहुत म त सदरमुकाम, त्यसपछि यता करेकी, त्यसपछि यता बुढागाउँ, नुवागाउँ, यता माथि चौरी पोखरीतिर।
रोल्पा कुन ठाउँ बस्नुभयो? होइन, बस्नुभयो रहेछ।
अनि दाइ कुकुर कतिवटा पाल्नु भएको छ?
कुकुर हाम्रो लगभग 7 वटा जति छ। कसै कुकुर चाहिँ अहिले यहाँ मान्छे धेरै भएर तुर भएर चाउचाउ बिस्कुट दिएर चाहिँ पराई जस्तो तिनीहरूको पछि लाग्छ क्या, तलसम्म जान्छ,
तर दाइ उ गर्नु नदिनु होला,
अघि तल गएको थिएँ त्यहाँको
फर्केर आउँछ आफै अहिले।
यिनीहरू हुन्।
तर चाउचाउ त नदिन लाउनु होला, बरु बिस्कुटसम्म हो।
होइन होइन, नदिनुहोस् भन्दा अब देखेको बेला नदिनु भन्नु पर्यो, नदेखेको बेला अब कतिखेर दिन्छ दिँदैन।
नत्र चाउचाउले त असर गर्छ दाइ त्यसको उसले।
अब कुकुरको गोथालो लाग्ने कुरा भएन।
त्यो त हो दाइ।
अनि त्यो अब बिस्कुट चाहिँ अब बिस्कुट चाउचाउ दिँदो रहेछन्। अस्ति अब गाउँलेहरू आउँदाखेरि रोटीसोटी दिने, खाजासाजा दिने गरेर रहेछन्। अनि त्यहाँदेखि यो ठाउँमा चाहिँ यस्तो अब समस्या कुकुर
खानु न यो
खाँदैछु त।
यहाँको समस्या यही हो क्या, एउटा पानी छैन, एउटा होमस्टे छैन, अनि चाहिँ समस्या बनेको यही हो।
हो।
अनि यो पनि हामीहरूले अब बुढाहरूले बाजेहरूले चाहिँ हजुरबुवाहरूले तल तलबाट बोकेर ल्याउनु भयो हो यिनीहरू चाहिँ।
लास्टै भयो क्या।
अनि अब
यो चाहिँ के, यो चाहिँ के दाउरा सुकाउनु भएको?
त्यो चाहिँ दाउरा सुकाएको यस्तै हो, पालमा यस्तै गोठालोको दुःख बनेको दुःख पीडा
हामी निस्क्यौँ बाटोमा छौँ।
होइन। किन दाट्नु पर्यो?
ल्याउनु एकछिन म कुरा गर्छु।
यहाँ गोठालो दाइसँग इन्टरभ्यू ल्याउँदैछौँ, बुढोले चाहिँ यहाँ हामीहरूलाई कम्प्लेन गर्यो भन्दै सिधो नि त।
सर, Hello sir, phone किन ढालेर?
दाइ तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 34,
34 वर्ष भइहाल्नुभयो।
3-4
ए ए ए कति क्लास पढ्नु भएको छ?
म परेन, बचपनदेखि 10 वर्षदेखि गोठालो लागेको म हजुरबुवासँग। मेरो बुवा चाहिँ 23 वर्षसम्म हराउनु भएको, गोर्खा बारपाकमा बस्नुभएको थियो गुरुङ ठाउँमा।
हजुर।
अनि मैले त्यहाँबाट खोजी गरेर ल्याएको बुवालाई। मम्मीले चाहिँ अहिले मम्मी चाहिँ गुमाउनु भयो, मम्मी चाहिँ गुमिसक्नुभयो। अहिले 12 वर्ष भयो मम्मी बितेको चाहिँ। अनि त्यही भएर चाहिँ हामीहरू बच्चैदेखि चाहिँ तुरो जस्तो बसेको। अनि दाइ बाई छ, बाई पनि अहिले गाउँमा बसेको छ। बाईको पनि त्यस्तै 60-70 उता बेरा छ, अलि टाढा गएको छ बाई चाहिँ, पाटनतिर गएको छ, मुखीतिर। दाइ चाहिँ काठमाडौँतिर बस्छ। अनि दिदीहरू चाहिँ, दिदी र बहिनी चाहिँ, दिदी अहिले अमेरिका गएको छ भेनासँग, बहिनी चाहिँ अहिले कुरेसे छ।
अनि गाउँमा घर पनि छ हजुरहरूको?
गाउँमा घर जग्गा सबै छ हामीसँग,
ए यो सबै अन्न उपाजहरू गाउँबाटै ल्याउनुहुन्छ?
सबै
तपाईँ कसले उ गरिदिन्छ?
घरमा बुढीहरूले छोराछोरीहरूले पिस्दिन्छ।
ए कतिजना छोराछोरी छन् हजुर?
मेरो दुईजना छन्, एउटा छोरा एउटा छोरी।
ए हुर्काइसक्नुभयो होला त्यसो भए। कति वर्ष भयो?
होइन, बच्चा छ, बच्चा एउटा चाहिँ 7 वर्ष हुन्छ छोरी चाहिँ, छोरा चाहिँ अहिले 12 महिना वर्षके
हजुर। ए
ए
छ, सानोहरू छ। अनि त्यही भएर अब दुःख छ।
सामान त घोडामा ल्याउनुहुन्छ होला दाइ।
कहिले घोडामा, अब घोडा भएको मान्छेले घोडामा, घोडा नभएकोले त्यही हो।
अनि यो तपाईँको मात्रै हो? यो सबै आठैजना यहीँ बस्नुहुन्छ?
हजुर, ग्रुपमा 8जना हो। अनि जस्तै अब कसैले 10 पाथी, कसैले 20 पाथी, त्यस्तै गरेर आफ्नो आफ्नो पिठो जम्मा गरेर ल्याउने। अनि नपुगेको नपुगेकोहरूले लिएर आउने। जस्तै बढी भएकोले चाहिँ त्यस्तै अब 15-20 पाथी हाल्ने, कमी भएकोले चाहिँ 4-5 पाथी हाल्ने, त्यस्तै गरेर आफ्नो पिठो जम्मा गरेर चाहिँ बस्ने के, यस्तै चराउने। कसैजना रोल्पाको छन्, कसैजना भूमिपालिकाको छन्, कसै थबाङको।
रोल्पा कुन ठाउँको दाइ? ए
ए सबै यहीँ सुत्नुहुन्छ?
पारी 3जना, बुहारी 3 जना, 6 जना हुँदाखेरि 8 जना हुँदा चाहिँ त्यहाँ 4 जना, यहाँ 4 जना।
अनि पानी पर्दैन यहाँबाट तल?
पर्दैन, पर्दैन।
यहाँबाट?
यहाँबाट पनि धाग्ने हो।
ए।
र त्यही कारणले अब यसरी अब यो चाहिँ पहिला थिएन, म पहिला खासै बस्ने पनि गरेको थिइनँ यो ठाउँमा।
हजुर।
अहिले साल नै हो यिनीहरू मैले बनाउनु भर्खर भर्खर सुरुवात बनाउन लागेको।
के दाइ?
यो सुलिङहरू बनाएको छ नि यिनीहरू चाहिँ भर्खर भर्खर नै हो, अस्ति भर्खर बनाएको।
यो ढुङ्गाहरू? ए
त्यही भएर चाहिँ यता निप्जिया छैन, अब यता पनि भर्खर बनाउँदैछौँ।
यी ढुङ्गा कहाँबाट ल्याउनु भएको?
ए यता यता बोकेर तल कोही चाहिँ तल तलबाट बोकेर ल्याएछौँ।
ए।
त्यही भएर अनि कसैजनाले चाहिँ पटाउँदैन, पहिला पटाउँदैन, लास्टमा आएर चाहिँ हो यस्तो रहेछ भनेर चाहिँ उनीहरूले पाउबिन्ती जोडेर जान्छन् कि।
अनि दाइ यो चाहिँ चौरी खर्क छ, यस्तो पहाड छ, हिमाल छ, यहाँ बस्नुपर्छ भनेर तपाईँहरू आफैले गर्नुभएको कि अरूकोले? हजुर।
यहाँ डिसिजन दिने भनेको चाहिँ हाम्रो पहिला पुर्खौँ जिजु बाजेहरू, हाम्रो बाजे र जिजूले चाहिँ पहिला जिजू बस्नुभएको यो ठाउँमा,
हजुर। ए।
लुडोर बहादुर बुढा र हाम्रो भाग्यन्त जिजू, उहाँ चाहिँ क्याप्जू र जिजू चाहिँ यो ठाउँमा भेडा पाल्ने गरेर बस्नुभएको
पहिला पनि यस्तै गरी बस्नुहुन्थ्यो दाइ? पहिला पनि यस्तै गरी बस्नुहुन्थ्यो?
पहिल्यैदेखि यस्तै हो। यसमा स्थापना त चाहिँ अहिले चर्चा भएको कारण किनकि लोकमार्ग खुल्यो, बाटो आयो, त्यही भएर चाहिँ यो पुठाबाट चाहिँ हामीहरूले खोलेको छैन। त्यही कारणले चाहिँ मान्छे पनि अब यताको बाटो खासै यात्रा गर्दैन उता, किनकि प्रायः जस्तो मान्छे अब गाडीमा आउँछ, बाइकमा आएर चाहिँ त्यहाँ बस्ने गर्छ होइन, सिमानामा बस्छ, सिमानादेखि चाहिँ यहाँ आउँछ है। 80 र 81मा खासै चर्चा थिएन, अहिले 82 सालमा धेरै नै चर्चा भयो। अनि ठिक छ, अर्को सालमा आए तापनि मान्छेले चाहिँ यो साउन महिनामा चाहिँ ठिक छ, अब हिमालहरूको दृश्य हेर्छौँ भनेर आएपछि मात्रै यो चौरी आउने हो होइन। त्यो छाला दिनु नि यता, त्यो हो, त्यो अर्ग्यानिक पङ्खा, अर्ग्यानिक पङ्खा यो। यसलाई चाहिँ अब यसरी यो यस्तो गऱ्यो होइन, टक्कसँग यो तपाईँको आगो फुक्ने बुढोहरूको पुर्खौको चाहिँ साधन यो पङ्खा, यसलाई मानिन्छ हाम्रो मगर भाषाबाट चाहिँ यसलाई खालो भनिन्छ, खालो।
हजुर।
यो आगो फुक्ने तपाईँको
मैले अघि खोजिरहेको थिएँ, त्यो बेलना हुन्छ नि हाम्रो
कस्तो बेलना
पाइप
तपाईँहरूको चाहिँ ढोङ्ग्रो भन्दा बेलनाभन्दा चाहिँ तपाईँको ढोङ्ग्रो बन्न सकियो होइन, ढोङ्ग्रो बन्न सकियो यसरी फुक्ने।
पाइपको दाइ, पाइपको यार। दाइ यो मैले खान सकिनँ।
ल ठिकै छ, ठिकै छ, राख्नु राख्नु, खान नसकेपछि।
यो पुर्खौँदेखि यस्तै बनाउनु भएको हो?
यो हाम्रो एउटा यो बाख्राको गुरुङ बाजे हाम्रो एउटा रस गुरुङ र सत गुरुङ भन्ने छन्।
के को छाला होला यो? हजुर।
यो रस गुरुङ अघि न तपाईँहरूले सोध्नु भएको थियो नि बुढोलाई, उहाँ बुढोको दाइ उसले सत गुरुङले बनाउनु भएको यो अहिले भयो होला यो लगभग 25-26 वर्ष यो बनाएको। मान्छे पनि बुढो भयो, यो छाला पनि बुढो भयो।
यत्रो वर्ष है। यसको त्यहाँबाट कहीँ कतै पनि लिक आउट छैन होला है?
हजुर,
त्यहाँबाट कतै पनि लिक आउट छैन होला?
लिक आउट छैन, हावा भर्नको लागि यो जस्तै माथि ल्याउँदा खुल्यो होइन, हावा पस्यो अनि यसरी यो यस्तो
ए ए
कसैले चाहिँ फुक्न नजानेर यस्तै समात्छ होइन। यो अब नजानेपछि यसले फुकेन, अब यो यस्तो बनायो टक्कसँग।
ए आहा,
ए
कस्तो राम्रो प्रविधि है, कस्तो राम्रो प्रविधि है।
थाकेको हेर्ने भने यहीँ सुतिजाउँ जस्तो लागिसकेको छ।
हामीले त बाइक वहाँ फालिदिउँ सिमानामा तल।
कहाँ
हेलो।
होइन, ठिकै छ।
त्यो उनीहरूले त्यहाँबाट माथि बाइक आउँछ भनेनन् हामीलाई।
मैले
त्यहाँबाट माथि जाँदैन भनेपछि अनि हामीले त्यहीँ छोडिदियौँ। बाँकी त माथि यति सानसाना घरहरू छ नि यहाँनिर, टहराहरू छ नि त त्यहाँनिर, त्यहीँसम्म आउँदो रहेछ।
होइन, त्यहाँ पनि त्यहाँबाट हिजो बागलुङ्गेहरूले चाहिँ त्यहाँबाट यता इन्ट्री गर्ने भनेको थिए, मैले गर्न नदिएको कारण हो त्यो।
तलैबाट?
तलैबाट भन्दा त्यो जुन कैपा छ नि, अनि तलैबाट सिमानादेखि नै अब इन्ट्री नगर्ने भन्ने मेरो कुरा हो। अब पैदल यात्रा आउने अब
ए
तर दाइ सिमानाबाट त अलि टाढै हुन्छ। यो तलको होटल छ नि।
यहाँ तलतिरको त ठिक्क छ।
होइन, एउटा सोच्दा तपाईँको, किनकि बाटो तपाईँहरूले नै बुझ्नुहोस् न, बाटो तपाईँहरू उकालो माथि त आउन सक्नुहुन्छ है, पानी नपर्दा त तपाईँहरू चाहिँ बाइकमा अहिले उँधो जाँदाखेरि त तपाईँको त चिप्लो हुन्छ।
सिधै उकालो आयौँ क्या।
हेलो।
भोलि त अब बाइचान्स एक्सिडेन्ट हुनसक्छ
अँ
हो,
होइन, भोलि एक्सिडेन्ट भयो भने तपाईँको पनि हालत, अनि यहाँ बस्ने बसाबासी पनि ओहो यिनीहरूले चाहिँ केही नोटिस राखेन कि के हो भन्ने त भोलि फेरि हामीहरूलाई पनि कम्प्लेन आउँछ नि।
हेलो, म यता चौरी खर्क आएको छु। चौरी खर्क। हामी यसो कर्णसर आएको छौँ।
बाइकको क्षति,
बाइकको क्षति त अब तपाईँहरूको मर्जीले आउनुभयो, तपाईँहरूको मर्जीले भित्रिनु भयो, तपाईँहरूको मर्जीले जानुभयो होइन।
त्यही त भने मैले, बाइकको पनि क्षति हुने, मान्छेको पनि क्षति हुने।
मान्छेको पनि क्षति, बाइकको पनि क्षति नहोस् भन्ने चाहिँ हाम्रो कुरा हो क्या यो।
बिहान
सही हो।
अनि त्यही कुराले चाहिँ अब जानकारी दिने कम्प्लेन गरेको कारण हिजो अब अस्ति नै जोनोहरू चाहिँ बागलुङको जोनोहरू जबरजस्ती आएर रहेछ है।
बिहान जाउन सकिन् बिहान। कहाँ हो, के छ स्वास्थ्य अवस्था?
अनि तिनीहरूले बनाएर छन् साइनबोर्ड गएपछि साइनबोर्डमा चाहिँ नोटिस छैन, जाऊ केटा हो भनेर चाहिँ तिनी अरू केटाहरूलाई बनाएर छन् हिजो।
के हुन्छ?
जस्तै तिनीहरूले चाहिँ जबरजस्ती यता छिराउने कुरा भन्दै थियो होइन, मैले छिराउन दिएन। अनि दिलचन पुन पनि अब उसले पनि छिराउन दिएन। अहिले आज चाहिँ दिलचन पुन त्यहाँ छैन, आज दिलचन पुन चाहिँ उता खालीतिर गएको छ, सिर्जना सिजु पनि काठमाडौँ जानुभएको छ।
ए
अनि पहिला उहाँहरूले गर्दा भन्दा चाहिँ तपाईँको यहाँ यो चौरीमा चाहिँ मान्छे धेरै आउने भएको कारण दिलचन र
कति जति आयो होला नि दाइ यो पटक मान्छेहरू
सबै तत्तली गरेर यो अहिले 82 सालको मात्रा गरेर तपाईँको समथिङ लगभग 600-700 पुगेको छ कि 1000-1200 पुगेको छ
के गर्ने हो त यार? को त्यो उसमा मेडिकल कोही छैन मान्छे?
यहाँ आउने है?
यहाँ आउने हिँडेर मात्रै।
हिँडेर मात्रै आउनुभयो? ए
माथि वडामा कोही छन् कि एकछिन बोल्नु पऱ्यो।
फर्स्टमा तपाईँको यहाँ फुल भएको बेला असारको साउनको त्यस्तै 9-10 गतेतिर तपाईँको मान्छेको ओहिरो लागेको थियो।
एकछिन कोही छैन, उतातिर लानु पऱ्यो।
कहिले 20 जना, कहिले 30 जना, कहिले 50 जना, कहिले 100 जना, त्यस्तै गरेर आउँदै थियो है। त्यहाँदेखि चाहिँ कागजको धेरै भ्यालु भयो। कागजको धेरै भ्यालु हुँदाखेरि चाहिँ अब भेडा त अब कागज खाएर अब भेडा मऱ्यो, 50-60 को त मऱ्यो, क्षति भयो भनेर चाहिँ मैले वीरबहादुर घरती दाईलाई चाहिँ ल यो साइनबोर्ड एउटा हुनु पर्यो बुढो भन्ने बेला चाहिँ उहाँले आफ्नो व्यक्ति युकेको लाउरेलाई चाहिँ त्यो आफ्नो व्यक्ति बनाउनु भयो क्या त्यहाँ।
सानो छिप्रियाको नम्बर भयो, छिप्रियाको नम्बर सानो होला, छिप्रियाको नम्बर कि सानो
ए
त्यही भएर चाहिँ
अनि दाइ अब हामी निस्किनु पर्ने बेला भयो होइन, सबै गइसक्यो।
एकछिन फोन
के छ यो फाट्दैन यो? यसो अघि त फाट्ने यसो हुन्छ भन्नुभएको थियो।
होइन फाट्ने भनेको यही हो, यति नै हो।
म एकछिन पछि कल गर्छु है।
अब
यो एकछिन छिप्रियालाई फोन गर्छु।
तपाईँको चाहिँ किन होइन शक्ति भए तापनि तपाईँको फाटेको यति नै हो के।
शक्ति छ भन्नुभएको थियो नि, फाट्न सक्छ भन्ने।
तपाईँको बिहान चाहिँ तपाईँको बाजी नै सर्ने भए पनि सबैको वेदर खोल्न सकिन्छ अहिले।
म एकछिन यहाँबाट निस्केर कल गर्छु।
किनकि खाना खाइयो, नुन खाइया छ होइन, त्यही हो अब तपाईँको।
ए
अनि यति पनि तपाईँहरूलाई अझै पनि खुल्या हो तपाईँहरूलाई, नत्र भने तपाईँको चाहिँ हुसु हुन्छ, पानी आउँछ, तपाईँको पानी पर्छ एकदम।
हो
अझै यदि नपताएपछि तपाईँको दिलचनलाई सोद्धा हुन्छ, अनि तपाईँको
अब निस्किनु।
बसराज थापालाई सोधे हुन्छ।
भोला साहब आउनु भएको थियो यहाँ?
तिलसुपुरको बसराज थापाले मेरो इन्टरभ्यू लगेर त अब तपाईँहरूको यहाँ खाजा बोक्ने, पानी बोक्ने त मैले नै बोक्नु पठाएको नि त यहाँ चौरीमा त।
दाइ यो भाँडा के गरौँ धुन दाइ?
यो हेर्नुहोस्, चौरीमा कतिपय कि भाइ बहिनी आएर चाहिँ पानी छैन दाइ भन्नुहुन्छ होइन। ए नानी बाबु, मसँग मूलको पानी चाहिँ छैन, आकाशी पानी चाहिँ छ है भन्दाखेरि खै तपाईँको आकाशी पानी हेरौँ भनेर चाहिँ उनीहरूले यहाँ हेर्न आउँछ। हेरेपछि यो उनीहरूले चाहिँ यो आकाशबाट खसेको किराहरूलाई देखेर छ्या यसरी हामीहरूले खाँदैनौँ भनेर उनीहरूले चाहिँ खाँदैन।
पानी खाँदैन, पानी खाने
बिचराहरू यिनीहरू घुम्दा घुम्दा यिनीहरूको हत्या गर्ने चाहिँ हामीहरू अपराधी।
यो माथिबाट खस्छ अनि यहाँ यसरी हेर्नुहोस्, यहाँनिर त्यसरी पाप भएर मर्न लागेको छ हेर्नुहोस्। अनि हामीहरूले यस्तो पानी खाएर पनि बाँचेको छौँ अहिलेसम्म होइन। पानी हामीहरूले 2 घन्टाको यात्रा गर्नुपर्छ, तल जानुपर्छ हामीहरू यो चुङ्रीबाट। पानीको दुःखद भनेको यस्तै आकाशी पानी सँगालेर हाम्रो ठाउँमा यो ठाउँमा चाहिँ तपाईँहरूलाई भनेको छु मैले, सधैँ साथीभाइ आए तापनि आफ्नो पानी बोकेर आउने, आफ्नो खाजा बोकेर आउने, आफ्नो यसमा चाहिँ बिहानको 8देखि लिएर 6 बजे 7 बजेसम्म 9 बजेसम्म दृश्य देख्नु पाउनुहुन्छ तपाईँहरूले। मौसम बन्द हुँदैन बिहान। तपाईँको साँझ टेन्ट बोकेर आउन सक्नुहुन्छ, तपाईँहरू साँझ बस्न सक्नुहुन्छ, तपाईँहरू चाहिँ बिहान सबै ठाउँको दृश्य हेरेर जान सक्नुहुन्छ। तपाईँहरू चाहिँ अब 10-12 बजे आउने, यहाँको चौरी दृश्य हेर्छौँ भन्ने नसोच्दा पनि हुन्छ। सबै दर्शकले चाहिँ आफ्नो साधन, आफ्नो खाजा, आफ्नो पानी बोकेर चाहिँ यो चौरीमा चाहिँ अलपत्र नहौँ भनेर चाहिँ मैले अनुरोध गर्दैछौँ।
अनुरोध गर्दछु।
सधैँ पनि मैले भनिरहेको छु। यहाँ चाहिँ युट्युबर आउनुहुन्छ, कसैजना पत्रकार आउनुहुन्छ, कसैजना मोबाइलबाट भिडियो बनाउने, फोटो बनाउने, धर्मसुर दाई भन्ने सबै आउँछन् होइन। चिनेकोले धर्मसुर दाई भन्दै आउँछ, इन्टरभ्यू लिन आउँछ, नचिनेकोले चाहिँ बगालमा ड्रोन सोरोन उडाउँछ, बुढोहरूले गाली गर्छ, भेडाको बिचमा नगइदिउँ। औलोबाट आउँदाखेरि लेकाली भेडाको रोग चाहिँ औलोको मान्छेलाई सर्न सक्छ, भोलि बिरामी नहुन् भन्ने मेरो आग्रह यो हो के। अनि तपाईँको चाहिँ यो ठाउँमा खानेकुरा होला, होटेल होला, होमस्टे होला, तपाईँको एकदम सहज होला। त्यही भएर चाहिँ चुङ्री चर्चा छ भनेर यी विधि गोठहरू देखेर चाहिँ तपाईँहरूले होटल होला भनेर आफ्नो रित्तो खाली ज्यान नआइदिनु होला। अनिवार्य एउटा खाजा एउटा पानी बोकेर यो चौरी आइदिनु होला।
हस्।
यदि बस्नमा चाहिँ आफ्नो टेन्ट अथवा पाल टाँगेर बस्न सकियो। तपाईँको बिहान वेदर 6 बजेदेखि 8 बजे 9 बजेसम्म मात्र खोल्छ। तपाईँको अहिले मौसम बन्द भयो भने चाहिँ तपाईँको बिहानदेखि यस्तै कसैको चाहिँ हेर्न आएको बेला केही दृश्य नहेरेर फिर्ता भएर जान्छन्। तर लास्ट पोइन्ट भनेको चुङ्री यो होइन, लास्ट पोइन्ट भनेको चुङ्री चाहिँ ऊ पारि भेडा चर्दैछन् हो, त्यसलाई त्यही हो लास्ट पोइन्ट। त्यहाँदेखि चाहिँ उतापट्टि तक्सेरा देखियो, यता चाहिँ निस्याल डोर देखियो, अनि यता चाहिँ यहाँ यसको माथि गएपछि उता सिमाना देखियो, अनि यता गएपछि उँधोको रोल्पाको हिम लेकहरू देखियो होइन। तपाईँको सबै अब यो ठाउँमा पानीको समस्या, आफ्नो पानी बोक्ने, आफ्नो खाजा, आफ्नो टेन्ट बोक्ने, यही हो मेरो अनुरोध।
Thank you दाइ, thank you.
धन्यवाद। हाम्रो चारगोटी भाइ लट्ठी छ भन्नुहोस्, लट्ठी उतातिर जुन लट्ठी भए पनि एउटा टेक्या भयो नि त टक्कसँग त्यस्तै
ल है, हेलो साथीहरू, हाम्रो
म चाहिँ बेसीतिर औलोतिर झर्न लागेको भन्नुहोस्।
चौली खर्कबाट दाइले मलाई यो सबै गुवाला जानको लागि तयार गरिदिनु भएको।
ग्वाला होइन के, ग्वाला मिलेन, ग्वाला भन्दा त भेडा छैन नि। लेकमा आएको,
लेकमा आएको घुम्न,
दाइको सामान बोकेर चाहिँ गाउँतिर जाँदैछु बेसीतिर,
दाइको सामान बोकेर गाउँतिर जाँदैछु। दाइले माया गरेर अनि यसरी गर्नुभएको छ।
फेरि औलोतिर भनेर।
ठिक छ दाइ,
ल
मलाई नदेखाउनु है, त्यो त उहाँलाई मात्रै देखाउनु।
तपाईँलाई देखाएको छैन।
कसैले यो ज्याकेट ओढेका छन्, कसैले घुम ओढेका छन्, कसैले यो अनि ओढ्नु नओढ्नु, यो नबोक्ने, यो चाहिँ जाबो के।
ठाडो ठाडो। जाबो, यो जाबो हो।
अझै तपाईँको त के गर्नुपर्ने त्यहाँ काट्नुहोस् है मेरो कुरा है।
हुन्छ दाइ।
के
हेऱ्यौ ऊ त्यहाँबाटै हिँडेर यहाँ बारी
ल एकछिन रोक्नु, फोटो खिचिदिन्छु।
फोटो यहाँ खिच होला, भिडियो बनाउँदै गर है।
ल है साथीहरू, गाउँबाट आइयो, लेकालो आइयो, गाह्रो हुँदो रहेछ उकालो हिँड्नलाई, यहाँ हुँदो रहेछ। आज चाहिँ दाजुसँग भेट भइरहेको छ यहाँ।
4000 4000 5,000।
4000
35को हाइटको मिटरमा चाहिँ म यहाँ पार गरेर यहाँ आएको छु। आज चाहिँ मेरो बसाइ यहीँ हुन्छ दाइसँग। अनि साह्रै अप्ठ्यारो रहेछ बाटो यात्रा, बल्ल बल्ल आइयो। साथीहरू यहाँ आउनलाई चाहिँ धेरै अप्ठ्यारो हुँदो रहेछ।
के के ल्याए छौ त भाइले भन्दाखेरि अनि मैले तरकारी सरकारी बोकिरहेको छु भन्नुहोस् है। ल हाम्रो भाइले चाहिँ गोठालो दाइलाई चाहिँ के के ल्याइदिएर आउनु भएको छ?
हजुर दाइ, हजुर। ए तपाईँलाई मैले तरकारी सरकारीदेखि लगेर खानेकुराहरू फुड आइटमहरू लिएर आएको छु। यहाँ यता पछाडि जाबामा राखेको छु अहिले।
ल ल ल ल टक्क अब त्यसो भए यहाँनिर बिसाउ, अनि मैले उचालेर चाहिँ भित्र लान्छु।
अहिलेपछि व्यवस्थापन गरौँ न दाइ भाइले। हजुर ल हुन्छ दाइ, हुन्छ।
भाइ अब थाक्यो होला, बस है।
लास्टै गाह्रो भएको छ दाइ।
ल ल ल म चाहिँ अब भारी उचालेर भाइको भारी चाहिँ म तरकारी चाहिँ यहाँनिर राख्छु ल।
हुन्छ दाइ, हुन्छ हुन्छ।
ल अब एकचोटि चाहिँ भाइले पसिना ससिना मार त्यहाँदेखि चाहिँ बिहिबार हुन्छ।
हजुर दाइ, यो चाहिँ राम्रो लाग्यो दाइ मलाई। दाइ राम्रो लाग्यो। यो चाहिँ उता गोठातिर जाँदाखेरि हो, उता के अरे त्यो
गोतिर जाँदा गोठालो जाँदाखेरि ओर्ने हो कि।
जाँदाखेरि। हजुर
अब
ल अब के गर्ने दाइ, गर्नु त झारफाक गर्नुहुन्छ?
अब यसलाई राखौँ आज यसलाई।
यहाँ माथि
ल दाइले झारफाक गर्नुहुन्छ कि अरू के हुन्थ्यो र?
होइन, झारफुक गर्नु पर्दैन,
हो।
हो
केही हुँदैन। हामीले चाहिँ यो गाउँमा लेकदेखि बेसीमा औलोमा झर्दाखेरि हाम्रो एउटा औलो पनि बनिन्छ, बेसी पनि बनिन्छ।
हजुर दाइ,
यो तपाईँहरूको जारकोट र पोखरा सल्यान सुर्खेत हुँदैन।
पाइँदैन हो।
यसलाई चाहिँ हामीहरूले मानव बजारमा चाहिँ देउताको रूपमा अगरबत्ती मान्छ यसलाई। हामी यो हिमाली भेगमा यसलाई धुप भनिन्छ। धुप भन्दा बाहिरबाट आओस् अथवा सहर बजार बसोस्, हाम्रो यो पहाडीहरूले चाहिँ यहाँबाट पनि बोकेर यो दाङ काठमाडौँसम्म उनीहरूले चाहिँ अगरबत्ती, यसलाई अगरबत्ती बनाउँछ।
हजुर दाइ,
अगरबत्ती बनाउँदा चाहिँ हामीहरूले यो यसको आधी घन्टा बाटो यात्रा गर्नुपर्छ यो टिप्नको लागि। यहाँ हिँड्नुपर्छ। यसलाई मानिन्छ दै देउतालाई चाहिँ धुपधुवार भनेर यसको होइन लानुहुन्छ भने म दिन्छु तपाईँको।
यो मलाई दिनुहुन्छ? यो मलाई पनि दिनु होला, हामी भोलि लिएर जान्छौँ।
ल यो चाहिँ यदि तपाईँको चाहिँ हिँड्ने बाटैमा छ भाइ, टक्क कतै भन्दा योलाई हेर्दै टक्क दाइले भन्थ्यो भनेर यति सिम्पल लग्ने, यो सिम्पल लगेर तपाईँको बाटोमा यस्तै रोडको यस्तै अहिले टुरको लागि पर्यटकको लागि खनेको बाटोको मुनिमा छ।
यो पाइन्छ कतै यता? हजुर
यसलाई भनिन्छ धुप। हामीहरूले नेपाली मगर नेपाली भाषाबाट धुपी, मगर भाषाबाट हामीहरूले यसलाई धुपो भन्छ, धुपो भन्छ।
धुप धुपी।
बुढोहरूले पहिला बुढेसकाल जिजुबाजेले चाहिँ यसलाई धुपो भनेको है, धुपो भनेको। त्यही भएर चाहिँ यो हामीहरूले कतिपय कि दाइ भाइ दिदीबहिनी आए पनि यहाँ कैलाशको हिमालको दै देउता नलागोस् भनेर हामीहरूले पूजापाठ गरिदिन्छौँ। कसैजनाले जुठो पाटो गरेर आयो भने यहाँ चाहिँ पानी परिदिन्छ, मौसम खोलिदिन्न, वेदर पनि खोलिदिन्न है।
ल दाइ उ गर्छौँ,
जुठो चाहिँ उपयोगी यो ठाउँमा माछाको मासु नबोक्ने, एउटा जे होस् भितालो भन्ने चिज तपाईँको अब अर्को चिज कुरा गर्दाखेरि केही प्रहरले पनि थाहा पाउन सक्छ।
हजुर
त्यो गोरुको चाहिँ शिकार त्यो चाहिँ नबोक्ने अथवा बुङ्गुरको शिकार नबोक्ने। यो हिमालमा हिमाली भेगमा चाहिँ फोहोर हुन्छ यो ठाउँमा।
हजुर। दाइलाई चाहिँ म पैसा दिन्छु, तर मसँग चाहिँ पैसा त छैन कि।
नै त्यो होइन, त्यो होइन, पैसाको कुरा नगर होइन,
होइन होइन होइन, यसको भए पनि यो दिनुभयो मलाई, टाढा आइयो बसी भयो, केही छैन। म तपाईँलाई चाहिँ मसँग जति छ त्यति नै दिन्छु। मैले यहाँ चाहिँ नेट चल्छ भनेर मैले उ गरिनँ, ल्याइनँ पैसा।
होइन होइन, त्यो कुरा नगर।
यसमा चाहिँ यो 500 लिनु न, लिनु न त, भाइले दिइसक्यो त।
ल ल ल ल
भेटी भयो के छैन।
यो 500 रुपियाँ यहाँ छ, यो 100 रुपियाँ छ, यहाँनिर अर्को 50 रहेछ, यो 50 रहेछ।
ल ल ल
मसँग चाहिँ जति छ त्यति दिएँ, मसँग पैसा नै छैन अब योभन्दा बढी है।
ल ल ल ल ल भाइले दिनुभयो, धेरै धेरै धन्यवाद छ। भाइहरूको नाम लिएको छैन। मेरो नाम धर्मसुर, यानि कि सबैले धर्मसुर भन्ने अमेरिका जापान बस्ने दिदीबहिनीहरूले चाहिँ यो मान्छेले त्यहाँ त्यस्तो कुरा गरेर पैसा झार्दो रहेछ भन्ने नसोचिदिनु होला।
त्यस्तो होइन यो
यसलाई चाहिँ चियापानी भनेर दिनुभएको छ। तर मैले यो जस्तै भाइले दिनुभयो अनि यो खुसी रूपमा भाइले जस्तै अहिले यो धुप सिम्पल दिएछु भाइलाई, जस्तै भाइले यो लगेर चाहिँ भाइले अहिले लग्न सक्नुहुन्छ।
होइन, ठिक छ, ठिक छ दाइ। यो लिएर म यो देखेर मलाई चाहिँ उ भयो।
यदि लग्न नसके पनि भाइले यसलाई चाहिँ जारकोट ठाउँमा लगेर हामीहरूले अगरबत्ती कसलाई बनाउँछौँ भनेर उहाँले देखाउन सिम्पल देखाउन सक्नुहुन्छ।
ल हुन्छ दाइ, हुन्छ, अहिले छुट्यौँ है, धेरै टाढो जानु छ, धेरै टाढो जानु छ है।
अहिले भाइहरू चाहिँ हिँड्नुहोला। धेरै शुभ यात्रा भाइहरूको। यहाँको पानीको सुविधा पनि छैन, यहाँको खाजाको सुविधा पनि छैन, यहाँ चियापानी पाक्दैन।
ठिक छ दाइ, ठिक छ, ठिक छ।
गोठालो चाहिँ बडौ 15 सौर गतेदेखि यो गोठ उठेर जान्छ। यहाँको काठ दाउरा जस्तै नबालिदिनु होला दर्शकवृन्दले सबैले। यहाँको अन्यतर कुरा नराम्रो कुरा यहाँको चाहिँ बिग्रने कुरा नबिगारिदिनु होला मैले भन्छु।
हुन्छ दाइ, हुन्छ।
यदि गरेपछि तपाईँहरूलाई यहाँको जस्तै जलाएपछि तपाईँहरूलाई दै देउता लाग्नेछ, तपाईँहरूले सम्झेको कुरा पनि पुग्ने छैन यो ठाउँमा, मैले भनिरहेको छु। यस्तै धुपधुवार गरेर हामीहरूले उहाँहरूले कतिपय भित्र पसेर पनि चराको फलदारहरू देख्नु भएको छ, उहाँहरूले प्रसाद पनि खाइसकेर हिँडिदिनु भएको छ। भाइहरूलाई चाहिँ सिम्पल धुप्पो दिएर मैले पठाएको छु। ल
Thank you दाइ,
हजुर हजुर
हिँडिदिनु होला है।
thank you, thank
हस् हस् दाइ, हस्,
ल तपाईँहरूको अब यात्रा शुभ दिनुहोस्।
you दाइ।
ठिक छ दाइ,
ल दाइ
ठिक छ दाइ,
ल
है
राम्रोसँग बस्नु होला है।
ल ल ल ल।
है है।
फाइनली साथीहरू, अब हाम्रो चौरी खर्कको यात्रा अन्तिम रह्यो यो, अन्तिम मतलब यो पटकलाई। हामी चाहिँ यहाँबाट चाहिँ मौसम चाहिँ त्यति खुलेको देखिएन, अलिअलि कुर्दै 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 अलिअलि त बनायौँ कि, तर त्यति भने जस्तो फोटा भिडियो चाहिँ हामीले बनाउन सकेनौँ। एकजना गोठालो दाईसँग चाहिँ आराम दाईसँग भल्लाकोसारी गऱ्यौँ र त्यस पछाडि चाहिँ भेडाको दुध, अर्ग्यानिक दुधहरू, अनि त्यसपछि के भन्छ यहाँको ढिँडोहरू, ढिँडो पनि खाइयो है। सबै खाएर टक्क लाएर हामी चाहिँ आफ्नो गन्तव्यतिर लागिरहेका छौँ। अब हामीले जहाँसम्म पुगेका थियौँ सिमानासम्म, त्यहाँसम्म पुग्नलाई हाम्रो बाइकहरू त्यहीँ छ। त्यहाँ पुग्नलाई हामीलाई अब करिब 4 घन्टा या 3 घन्टा लाग्न सक्छ। तर चाहिँ यो बाटो चाहिँ अब चाहिँ ओह्रालो हो। अब 3-4 घन्टालाई चाहिँ हामी यतै छौँ है। एकदम सफा भएको छ अहिले, धेरै तल आइसकेका छौँ हामी। के गर्नु अब, तल आइसक्यो, सफा भयो, केही काम न केही न केही न केही। तर पनि हाइटमा गएर टक्क भिडियो सिडियो बनाएर इन्जोय त गरेकै हो खास हामीले। यस्तो छ ठाउँ। आहा। ल साथीहरू, हाम्रो फ्यामिली चाहिँ, हाम्रो टुरमा आएको फ्यामिली चाहिँ यतै छ
त्यही गरौँ है सर।
टुरमा आएको त्यहाँ
होइन, तर हामीसँग पीडित मान्छेहरू पनि छन्, सँगसँगै छौँ हामी।
सँगसँगै जाउँ, एकछिन वेट गर्नु नभए हामी समतल मिलाइसकेपछि
अनि यस्तो अवस्थामा यस्तो आहा आफै हालेर हो,
त्यहाँबाट अनि भनेको थिएँ त आफूले बनाएको।
हाय हाय। अनि त्यो माथि के भन्छ बाघको मुखमा सिगार के भन्छ मासु परेर पनि नखाएर आउने मान्छे उहाँ हो।
महेश यता नजिक देऊ गर्नु त्यही भन्दा
अनि ऊ उहाँ म्याडम, हाम्रो म्याडम।
सुक्खा लाग्नु क्या
अनि तर कस्तो राम्रो लाइटिङ दिँदो रहेछ यार यहाँभित्र।
हातमुख धौ
अँ भने
बाटो कुरी कुरी अब हात हालिसक्यौँ हामीले।
हाल्नु हाल्नु के के हाल्नुहुन्छ हाल्नु, तर खानु छिटो।
होइन, त्यो राम्रो गर्नु
हामीले पनि यहाँ हामीले दिमाग खाएका छौँ यहाँ आज।
यहीँ कुरा आयो यताउति गऱ्यो गयो।
कस्तो छ भालेको मासु र भात?
एकदम अर्ग्यानिक लोकल।
आन्टीलाई कस्तो लाग्यो?
सोर्स भएका अहिले हामीले हेर्ने टाइपको
एकदम रमाइलो
खाना कस्तो लाग्यो?
खाना कस्तो लाग्यो? खाना पनि रमाइलो लाग्छ,
उसकोबाट पनि हेरेको, तर मैले पुरै मैले बाटो पनि यहाँसम्म बाइक ल्याएको
यात्रा रमाइलो,
यात्रा नै रमाइलो भएन आन्टीलाई बिचरा।
हालेको थिएन। त्यो चाहिँ भने मैले कतै सुनेन।
खाना पनि ठिकै छ।
कुखुराले कुखुराको मासु खान लागेको अवस्था।
जस्तै।
सुरुमै भनिदिनु पर्छ नि, कोही ऊ के अरे के भन्छ चौरी खर्क जाने हो ल है, यसो यसो छ यो गर्नु होला।
यो माथि अब कुन भिडियोमा छ अब यो भन्न त भन्नुभएको छ। अब उहाँहरूले यो अफिस टाइम जस्तो गरी नआउनु होला।
तिमीलाई कस्तो लागिरह?
अब आउनलाई बिहान आएर यहाँ बेसी बासो बस्ने, बिहान अब जाने
ए भाइ
अब के बन्द गर्दैछु, यो भइजान्छ, रेकर्ड भइजान्छ।
गाडी 2 दिनमा त समस्या 2 दिन लागिजान्छ।
हजुर
कोइपा कोइपा यो चाहिँ हाम्रो स्टोर हो होइन।
स्टोर तपाईँहरूको?
हजुर, यो स्टोरमा हामी आज यहाँ चाहिँ सिङ्गल टेन्ट भयो
टेन्टहरू सिङ्गल भनेको कपाललाई
भनेको कपाललाई 2 जनादेखि 3 जना मजाले अट्नुहुन्छ यहाँ। अनि यो चाहिँ बिग टेन्ट भयो, यसमा चाहिँ ग्रुपको लागि केही नभए पनि 25 जना त मजाले अटाउनुहुन्छ यहाँ।
भनेपछि यो ए भित्र है।
हजुर,
ओहो यस्तो राम्रो व्यवस्था, चिसोको त कुनै
चिसोको कुनै गुन्जाइसै छैन।
कस्तो राम्रो रहेछ। ओके,
त्यो चाहिँ हाम्रो जालकी भन्छ नि यहाँनिर अहिले, जस्तै हाम्रो कुलदेवता हुन्छ त्यस्तै उहाँहरूको चाहिँ यहाँको स्थानीयहरूको आस्थाको ठाउँ भयो होइन।
ए यता मन्दिर रहेछ। ए ए ठिक छ। यहाँ चाहिँ के छुटकट के छ यहाँको विशेषता भनिदिनु न।
हाम्रो चाहिँ म चाहिँ हाम्रो चाहिँ नाममा पहाडी आँगन क्याम्पिङ सेवा छ होइन। हामी चाहिँ अब यहाँ अहिले बसिरहेको भनेको 26देखि 30 दिन जति भयो।
हजुर।
नर्मल्ली यहाँ माथि आउने मान्छेहरूलाई चाहिँ सहज होस् भनेर त्यसको हिसाबले चाहिँ
खास कहाँदेखि यात्रा गर्नुपर्छ खास यहाँ आउनुलाई?
हाम्रो यहाँ चाहिँ आउँदाखेरि तल सिमाना पाती हाल्नेभन्दा थोरै वरबाट सेतो गोठ छ राइट साइडपट्टि, त्यसको अपोजिटबाट उकालो लागेपछि बाइक पनि 2 जना हुनुहुन्छ, 3 जना हुनुहुन्छ भने बाइक आउनलाई सजिलो छ, त्यस्तो अप्ठ्यारो छैन।
हजुर हजुर हजुर
3-4वटा टर्निङहरूमा अप्ठ्यारो छ, नभए चाहिँ सजिलै आउन सकिन्छ। अब हिँडेर आउनुहुन्छ भने चाहिँ त्यहाँको तलको मान्छेहरूलाई सोध्नुभयो भने उहाँहरूले चाहिँ भनिदिनुहुन्छ, सर्टकट बाटोहरू उहाँहरूले सिकाइदिनुहुन्छ।
हजुर सर्टकट बाटो होइन भनेपछि यहाँसम्म बाइक आउँछ।
हजुर, यहाँसम्म मजाले।
अनि यहाँ चाहिँ प्रायः जसो पुरै हुस्सु लागेर यहाँ केही हेर्नै मिल्दो रहेछ। यहाँ आउनको त खास मलाई केही लाग्दै लागेन त।
यस्तो छ सर, अब यस्तो छ, अब हजुरहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु म भने होइन, अफिस टाइममा आए जस्तो 10 बजे आएर 4 बजे निस्किन्छु भन्ने त्यो हिसाबले नआउनु होला, किनकि होइन एउटा सेटिस्फ्याक्सन नेचरलाई हेरेर चाहिँ जुन खुसी लिन खोज्दै हुनुहुन्छ नि, त्यसको लागि चाहिँ यो लेक हो।
यस
किनकि 10 बजेदेखि उता त हुस्सुले छोपिहाल्छ लेकमा होइन।
यस
त्यो हुँदाखेरि चाहिँ अब लेकमा चाहिँ हेर्नुहुन्छ, नेचरलाई रमाउन खोज्दै हुनुहुन्छ भने चाहिँ बिहान राति आएर यहाँ बस्नुहोस्, अथवा कहीँ जता बसे पनि बिहान छिटै निस्किएर चाहिँ माथि उकालो लाग्नुभयो भने 4 बजे 5 बजीतिर
यहाँबाट त्यहाँ माथि त्यहाँ त्यो के भन्छ चौरी खर्क पुग्नलाई कति टाइम लाग्छ खास?
चौरी खर्क चुङ्री बुकी पुग्नलाई चाहिँ हाम्रो केही नभए यहाँबाट नयाँ मान्छे अब हिँड्न अलिक गाह्रो हुने मान्छेलाई चाहिँ 1.5 घन्टा मजाले पुग्नुहुन्छ हिँडेर, त्यस्तो खासै अप्ठ्यारो छैन। अब यहाँ आएर बेलुका बसेर आरामसँग इन्जोय गर्न सक्नुहुन्छ भ्यूहरू। बिहान खुलेको हुन्छ एकदम होइन, सनराइज पनि देख्न पाउनुहुन्छ, हिमालहरू पनि देख्नुहुन्छ। फुलहरू चाहिँ अहिले अब सकिसक्यो, सबैजना यहाँ हेर्न आउनेहरूले टिपेर लिएर जाँदा जाँदा होइन सबै छोडेर सकिसक्नु भयो।
त्यसको लागि साउनमै आउनुपर्छ होला।
हजुर, साउनतिर असारतिर, असारको पहिलो हप्ता अथवा अब यो भदौ सकिसकेपछि असोजको दोस्रो हप्तातिर, असोजको पहिलो यो ठाउँको नाम चाहिँ कोइपा।
ल ओके। यहाँ यो यसको यो ठाउँको नाम, यो रेस्टुरेन्टको नाम के राख्नुभएको छ?
हाम्रो चाहिँ यो यसको पहाडी आँगन क्याम्पिङ सेवा छ।
ए पहाडी आँगन। ल ओके, ल धन्यवाद।
हजुर, हस्, धन्यवाद।
ल हाम्रो सरसँग भेट भयो के अरे, हाम्रो चाहिँ मिठो खाना खुवाउनु भयो। पहाडी आँगन क्याम्पिङ सेवामा छ उहाँ अहिले यति बेला।
क्याम्पिङ सेवा
म चाहिँ जाजरकोटदेखि आएको। जाजरकोटदेखि आउने क्रममा चाहिँ खासमा चाहिँ म यथार्थ कुरा गर्नुपर्दा चाहिँ हामीले चाहिँ स्पेसल्ली भ्यू हेर्न पाएनौँ। हामी चाहिँ माथि जाने भनेर हाम्रो चाहिँ 5-7 जनाको टिम आएको थियो। हामी चाहिँ पाथी हाल्नानिर चाहिँ मलाई लाग्छ हामी त्यहीँ बस्यौँ। त्यहाँदेखि माथि गाडी आउँदैन भन्ने खालको कुरा भएपछि हामीले गाडी त्यहीँ राख्यौँ। प्लस चाहिँ त्यहाँदेखि चाहिँ यहाँ आउनलाई चाहिँ हामीलाई अलिकति सकस भयो, हिँडेर आयौँ। अनि हामीलाई चाहिँ खासमा आउनुपर्ने खास हामी चाहिँ यहीँनिर रहेछ। यहाँनिर आइयो भने चाहिँ बिहानै पुगिन्छ। हामी खास बिहान आजको बिहान चाहिँ 4 बजे हिँडेका थियौँ त्यहाँदेखि। अनि त्यहाँदेखि 4 बजे हिँड्ने 6:30 बजीसम्म त पुगेकै थियौँ। तर यति बेला यहाँदेखि माथि जाँदाखेरि 1-1.5 घन्टा लागेको कारणले चाहिँ हामीलाई चाहिँ त्यहाँ केही पनि हेर्न पाएनौँ हामीले। सम्भवतः त्यहाँको चौरी हो भनेपछि स्पेसल त्यहाँ चौरी पाइन्छ होला भन्ने पनि एउटा खालको मनसाय थियो। त्यो चाहिँ भेडाहरू देखियो लगायत अब धेरै ड्रोनहरू सटर लिन्छु भनेको पनि लिन पाइएन। ड्रोन अलिकति जिपिएसले काम गरेन, समस्या आयो। मैले चाहिँ यो भिडियोबाट चाहिँ यहाँलाई चाहिँ के आग्रह गर्न चाहन्छु भनेपछि यदि तपाईँ यहाँ चौरी बुकी हेर्नलाई आउँदै हुनुहुन्छ, चौरी खर्कमा आउँदै हुनुहुन्छ भने
चौरी चुङ्री बुक, चुङ्री बुक, चौरी खर्क होइन, चुङ्री बुकी हो यहाँको स्थानीय।
चुङ्री बुकी, यस चुङ्री बुकीमा आउँदै हुनुहुन्छ भने तपाईँ चाहिँ त्यो के भन्छ त्यो पाथी हाल्नाबाट चाहिँ बेलुका नै तपाईँ यहाँ ट्र्याकिङ गर्नुभयो भने चाहिँ यहाँ पनि बस्नको व्यवस्था पनि प्रशस्तै रहेछ। धेरैजना अब ट्विन्सहरू आउनुभयो भने, 3जना आउनुभयो भने, धेरै फ्यामिलीहरू आउनुभयो भने पनि यहाँ चाहिँ बस्ने व्यवस्थाहरू चाहिँ थुप्रै रहेछ होइन। हामीलाई पछि थाहा भयो, फर्किँदाखेरि चाहिँ थाहा भएको कारणले चाहिँ हामी चाहिँ आजको खाना चाहिँ हामीले अर्ग्यानिक खाएका छौँ, लोकल भालेको मासु लगायतको, अब खसीकै मासु खाने भए पनि एभाइलेबल छ, अब लगायत भए पनि अर्डर अनुसार हुन्छ होइन, त्यो खालको देखियो। अब मैले चाहिँ यहाँहरू सबैलाई मेसेज दिइदिएँ, यदि तपाईँ चाहिँ चौरी बुकी हेर्न चाहिँ चौरी खर्क आउँदै हुनुहुन्छ भने बेलुका नै तपाईँ यो ठाउँमा आउनुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ। किन भन्दा यहाँदेखि चाहिँ बिहानै 4 बजी हिँड्यो भने 5 बजी त्यहाँ पुगिन्छ। फर्दर त्यसपछि चाहिँ मजाले त्यहाँको चाहिँ वेदरहरू चाहिँ खुलेको हुन्छ। अनि त्यसपछि चाहिँ आनन्दसँग भिडियो बनाउन मिल्ने, त्यहाँको मनोरम वातावरण चाहिँ रमाउन मिल्ने चाहिँ मैले त्यो देखेँ। अब अर्कोपटक आउँदाखेरि चाहिँ म यहीँ बस्नेछु है त। ल ल, धन्यवाद, मिठो खाना खुवाउनु भयो है।
हस् हस्, धन्यवाद। हस्, खाना धेरै धेरै खुसी लाग्यो।
ल ओके ओके, ल हस्।